एयरलाइन्सको जहाज दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको निधन, 18 जनाको शव निकालियो। जहाज पोखराका लागि उडेको थियो। धावन मार्ग छाड्न साथ जमिनमा बजारिएको थियो जहाज। दर्शकवृन्द, सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको निधन भएको छ। त्रिभुवन विमानस्थल कार्यालयबाट प्राप्त खबर अनुसार 18 जनाको शव निकालिएको छ। जहाजमा पाइलट सहित 19 जना सवार थिए। पाइलट मनिष रत्न शाक्यलाई भने जीवितै उद्धार गरिएको छ। उनलाई तत्कालै केएमसी अस्पताल पुर्याइएको थियो। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। उनीहरू सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थलबाट हुने उडान अवतरण सबै बन्द भएको विमानस्थल स्रोतले जनाएको छ। उद्धारको काम नसकेसम्म विमानस्थल नखुल्ने भएकाले दर्जनौं उडान अवतरण प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै जमिनमा खसेको अधिकारीहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको बताएका छन्। जहाज उड्ने बित्तिकै तुरुन्तै क्रास भएको पाइएको छ। अरू थप जानकारी आउने क्रममा छ, ती अधिकारीले भने। 9MAME call साइनको उक्त जहाज दुर्घटना भएपछि विमानस्थलमा उद्धार टोली परिचालन भएका छन्। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको निधन, 18 जनाको शव निकालियो। जहाज पोखराका लागि उडेको थियो। धावन मार्ग छाड्न साथ जमिनमा बजारिएको थियो जहाज। दर्शकवृन्द, सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको निधन भएको छ। त्रिभुवन विमानस्थल कार्यालयबाट प्राप्त खबर अनुसार 18 जनाको शव निकालिएको छ। जहाजमा पाइलट सहित 19 जना सवार थिए। पाइलट मनिष रत्न शाक्यलाई भने जीवितै उद्धार गरिएको छ। उनलाई तत्कालै केएमसी अस्पताल पुर्याइएको थियो। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। उनीहरू सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थलबाट हुने उडान अवतरण सबै बन्द भएको विमानस्थल स्रोतले जनाएको छ। उद्धारको काम नसकेसम्म विमानस्थल नखुल्ने भएकाले दर्जनौं उडान अवतरण प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै जमिनमा खसेको अधिकारीहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको बताएका छन्। जहाज उड्ने बित्तिकै तुरुन्तै क्रास भएको पाइएको छ। अरू थप जानकारी आउने क्रममा छ, ती अधिकारीले भने। 9MAME call साइनको उक्त जहाज दुर्घटना भएपछि विमानस्थलमा उद्धार टोली परिचालन भएका छन्। दर्शकवृन्द, सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको निधन भएको छ। त्रिभुवन विमानस्थल कार्यालयबाट प्राप्त खबर अनुसार 18 जनाको शव निकालिएको छ। जहाजमा पाइलट सहित 19 जना सवार थिए। पाइलट मनिष रत्न शाक्यलाई भने जीवितै उद्धार गरिएको छ। उनलाई तत्कालै केएमसी अस्पताल पुर्याइएको थियो। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। उनीहरू सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थलबाट हुने उडान अवतरण सबै बन्द भएको विमानस्थल स्रोतले जनाएको छ। उद्धारको काम नसकेसम्म विमानस्थल खुल्ने भएकाले दर्जनौं उडान अवतरण प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै जमिनमा खसेको अधिकारीहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको बताएका छन्। जहाज उड्ने बित्तिकै तुरुन्तै क्रास भएको पाइएको छ। अरू थप जानकारी आउने क्रममा छ, ती अधिकारीले भने। 9MAME call साइनको उक्त जहाज दुर्घटना भएपछि विमानस्थलमा उद्धार टोली परिचालन भएका छन्।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।